डिजलले चल्छ, थाहै छैन। सबैभन्दा यहाँको रेलको ढुङ्गा चाल पाउने चाहिँ हाम्रो डोरकस र उसलाई चाहिँ थाहा होला, डानियललाई चाहिँ। मलाई पनि निकै थाहा छ। रेलमा हिँड्यो भनेदेखि एक रात हिँड्यो भएदेखि निस्किँदाखेरि उदेखि कलकत्तादेखि उसमा आइपुग्दा के पो भन्छ नाम पनि आउँदैन हाम्रो विराटनगर तलतिर जोगबुनी आउँदाखेरि त मान्छे त कस्तो न कस्तो नि को जस्तो पो देखिन्थ्यो, त्यतिको साह्रो धुवाँ हुन्थ्यो। त्यति बेला चाहिँ पत्थर कोइलाले चल्थ्यो रेल, अनि त्यस्तो हुन्थ्यो। त्यस कारणले गर्दा त्यस्तो उडाउँथ्यो अरे नि त। एउटा रेल कस्तो हुन्छ भनेर फुपू फुपू भन्छ भनेर के भनेको थियो। अनि अर्को चाहिँ कस्तो हुन्छ त्यसो भन्छ, अनिखेर उ गर्छ क्या, धुवाँ फाल्छ धुवाँ फाल्छ, अनि कस्तो हुन्छ कालो हुन्छ भनेर। त्यहाँ त उसको पालो उसमा जग पनि झरेको रहेछ। एउटा मधेसीले त त्यो के जति खान्डे फुस फुस उडाउँदै रहेछ, यही पो रेल रहेछ भनेर ठ्याप्पै चढ्यो अरे क्या, कता चुट्यो अरे। छत्तैले मलाई किन यसो भनिस् भनेर त त्यो त मान्छे हो नि त भन्थ्यो अरे कि। त्यस कारणले गर्दा हामी यसरी चाहिँ फसिनु हुँदैन है हजुर। अनि त्यस्तोलाई चाहिँ भन्थ्यो अरे त्यो दाइले, त्यो बडाले भने अरे, भाइ यो चाहिँ जुस सम्झेर खानुहोस् है भन्थ्यो अरे क्या, यो चाहिँ पाउरोटी सम्झेर खानुहोस् है भनेर हात उठायो अरे क्या उसले। अन्त पाउरोटी खाएर त्यसरी भन्यो अरे क्या। त्यस कारणले हामी साह्रै होसियारी हुनुपर्छ, त्यस कारणले हामी साह्रै पवित्रतामा हुनुपर्छ। हामीले यो खाएर तपाईँ म ठुलो मान्छे हुन, मैले भन्दैछु मेरो लागि हो यो कुरो, पक्का मेरो लागि हो, यो खेलाचीको कुरा होइन। यो मेरा प्रभु क्रुसमा मर्नुभयो भनेर मैले जानेको छुइनँ, मेरा प्रभुको लागि मैले यो जीवन चाहिँ प्रभुलाई ठिक दिएको छु भनेर मैले जानेको छुइनँ भने मैले यसको सहभागी हुनु हुँदैन। यो त प्रभुको देहको सम्बन्धमा हामी चाहिँ गाँसिनुपर्छ। यहाँ चाहिँ फेरि पढिदिनुहोस् त, त्यो अघि पढेको,
मेरा शत्रुहरूको सामुन्ने तपाईले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ।
मेरो शत्रुको सामान्य मेरो अघिल्तिर मेज तयारी छ। शत्रु चाहिँ के के छ? मर्कुस 7:1, 20-21।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
उहाँले भन्नुभयो जे बाहिर निस्किन्छ अशुद्ध पार्छ, किनभने भित्रबाट नै अर्थात् हृदयबाट नै खराब विचार, परस्त्रीगमन, अव्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्। यो 13वटा कुराबाट म अलग भएको छु कि छैन? 13वटा कुरा त्यहाँनिर छ। त्यो 13वटा चाहिँ हाम्रो के हो? काँडा हो। त्यो 13वटा कुराबाट म चाहिँ अलग छु भने म यो मेचको सहभागी हुनुको लागि ठिक छु। यो 13वटा कुराबाट म अलग छुइनँ भने योबाट गएर छुटिनुपर्छ है। गम्भीर छ, छातीमा हात राख्नुपर्छ, हामीले सोच्नुपर्छ मेरो जीवन, मेरो व्यवहार, मेरो चालढङ्ग मैले कसरी हिँड्दैछु, मैले कसरी बोल्दैछु, मैले कसरी खाँदैछु, यो कुरो त जान्नै पर्छ। मैले फेरि 1972 सालमा म पनि क्रिस्चियन बन्ने क्या। त्यहाँदेखिको जीवन मैले हेर्थेँ क्या। मैले 1975 सालमा मेरो पास्टरले मलाई यस्तो पहिला कुरा छिर्काउनु खोज्यो क्या, धत म त हुन्न, म त पानीमा डुब्छु भने। त्यहाँ त मलाई चाहिँ र दहमा ल्यायो क्या, दह भन्नु अचेल चाहिँ दहमा लाउँछौँ नि हामी, सेवा घरमै चोबिन्छौँ क्या। त्यहाँ पनि यसो हेरेँ, हुँदैन भने। त्यहाँ त मैले चाहिँ र पढेको थिएँ बाइबलमा यर्दन नदी, त्यहाँ त अन्त यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन। त्यहाँ त उसले चाहिँ मैले भने त्यहाँ त प्रभु येशू चाहिँ र यर्दनमा डुबेको छ, हामी चाहिँ दहमा डुब्ने भनेर मैले भन्दाखेरि मलाई चाहिँ पर लग्यो क्या, समुद्रमा लगेर डुबायो। अब चाहिँ म यर्दनमै डुबे जस्तो लाग्थ्यो क्या, यर्दनमै डुबे जस्तो लाग्थ्यो। त्यहाँदेखि आइयो नेपाल 1982 सालमा। त्यहाँदेखि पास्टरले भनेको छ मलाई 6 महिनाको बादमा अमेरिका जानु परेको पर्छ, बकाइदा भनेको छ। बकाइदा मैले चिठी लिएर आएको छु। त्यहाँ त यहाँकोहरूसँग मिल्नु, तर तपाईँहरूलाई आज चाहिँ टाँगिन्छ कि। त्यहाँदेखि त मेरो पालो फेरि यो एल्सादाईको ठुलो चर्चा चलेको थियो आउने बेलामा। साथीहरूलाई भनेको थियो, चुप मन नदुखाला, यसो नभन्, यसै भने एल्सादाईको प्रशंसा नगर भने। होइन हो दाजु, बडा दाजु, तपाईँले बुझ्नु भएन, एल्सादाई त चर्चबाट हौ भने उभि बिचरा नजानेको नि त, हावैमा एल्सादाईको प्रचार गरेको रहेछ क्या। त्यहाँदेखि त चर्चभन्दा चाहिँ म एक कदम ब्याक भएँ, यो औँलालाई चाहिँ यसो गरेको औँला चाहिँ यस्तो गरेँ क्या, फर्काएँ। त्यहाँदेखि मैले चाहिँ सम्झेँ यो पनि चेक गर्छु, यो पनि चेक गर्छु भनेर म चाहिँ र आएँ। जब त म आएपछि 80 सालमा एल्सादाईको चर्चमा गएँ। एउटा पास्टरले म लैजाए भनेको त्यो ठाउँमा उसलाई थाहा थियो र धरानमा यति ढिलो गरेन त्यसले, जानु नमानेको, पहिला त हुन्छ भनिहाल्यो, जाने बेलामा ढिलो गरिरह्यो, है अलि छिटो जाउँ न भन्दा भन्दा बल्ल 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 पुर्यायो त उहाँ त वचन सकेर। त्यति बेला चाहिँ दुईवटा मात्रै वचन हुन्थ्यो, एउटा म्यान मेसेज मुख्य वचन हुन्थ्यो, एउटा म्यान मेसेज हुन्थ्यो, एउटा आराधना हुन्थ्यो, सकिजान्थ्यो। ए चेतावनी हुन्थ्यो होइन, चेतावनी हुन्थ्यो, सकिहाल्थ्यो। त्यहाँ त त्यो त सकिगएको रहेछ। त्यहाँ त उनीहरू धन्यवाद चढाउने रहेछ, परबाट पस्नुपर्ने रहेछ, पञ्चायतको कालको कुरा, उता त लुकेर पस्नुपर्ने रहेछ। डाइरेक्ट ढोकाबाट पस्दाखेरि त ढोका खोल्दैन त, बल्ल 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 खोल्नु त खोले, त्यो भए उस्तै भए उस्तै फर्किने थियो क्या, तर हेर्नै जानुपर्ने थियो क्या। अनि मात्रै त्यहाँ बसेको, यत्रै आँखा थियो, यत्रो हेरेर हेरेर आमामा मन पनि खक्रा खुक्रो भयो। त्यहाँदेखि त मेरो आराधना चढाउँदै रहँदाखेरि ए बस्नै पऱ्यो, सेवा हो भनेर ठुक्लुकै बस्यो, वचन केही पनि सुन्नु पाएन। त्यहाँ त मेरो पालो त्यो ठाउँमा बसेर के हो के गर्यो सब, मैले पनि आराधना अब आइगयो चढाउनु पऱ्यो भन्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ हङकङमा चाहिँ यस्तै लामो गर्थ्यौँ, मान्छे थोरै थियौँ, त्यहाँ त लामो गर्थ्यौँ, त्यहाँ त आफै स्तुति पनि गाउने आफै आराधना पनि चढाउने गर्थ्यौँ। एउटा गीत चाहिँ मैले सुन्नु जानेर खुब कण्ठ गरेको थिएँ, कस्तो त्यो त म भुलेँ क्या फेरि अहिले त। कसैले पायो हिरा र मोती, मैले पाएँ क्रिस्टलाई, त्यो गीत थियो, गाउनु पार आउँछ गाइदियो, नत्र के भइगयो। कसैले पायो हिरा र मोती, मैले पाएँ क्रिस्टलाई भनेर त्यो गीत गाइदिएको त के सबैले पो सघायो त। त्यो आँखा त सानो भयो मेरो लागि। आज तपाईँहरूलाई चाहिँ मैले त्यो किन सन्था गरेको भने चाहिँ मैले भनेको कुरा तपाईँहरूले भने चाहिँ सानो होस् है भनेर क्या। त्यस कारणले गर्दा मेरो आँखा सानो, त्यो आँखा हराइपठाएँ मैले, सानो साधारण नै देखेँ। ल के हो त्यो, हेर्दिन बन्द हो क्या।
हे दीनबन्धु दयालु येशू हो, तर त्यो चाहिँ त्यो हो क्या।
कामदार च्याप्दै च्याप्ने दियो नि जनलाई। एउटा उता फर्किन्छ, अर्को यता।
एउटा भर्स गाउनु।
एउटा यता।
यो गीत गाउँदाखेरि त सबैले गर्थ्यो, मेरो आँखा सानो भयो, म ढुक्कै त्यहाँदेखि गएर ढुक्कै भएँ क्या, होइन म ठिक ठाउँमै आएको रहेछु। त्यस्तो मेरो उसमा चाहिँ आइपुग्यो, आनन्द शान्ति चाहिँ आयो क्या। त्यो गएको पहिला मलाई उतातिर पास्टरले ढिलो गरे अशान्ति भयो, दोस्रो कुरो मलाई त्यहाँनिर त्यो आँखाले मलाई अशान्ति भयो, तेस्रो कुरोमा मलाई परमेश्वरले शान्ति दिनुभयो। अनि म त्यो ठाउँमा चाहिँ जान्थेँ, तर मलाई चाहिँ उतापट्टि चाहिँ सधैँ मलाई बोलाउँथ्यो, तर पनि छोडिदियो त्यो कुरा। त्यहाँदेखि यसरी गर्दा हामीले चाहिँ र होसियारी साथ, पवित्रताको साथमा हामीले चाहिँ मेचको सहभागी चाहिँ हामी हुनुपर्छ। हामीले यो 13वटा कुरा हामीले पढेको छौँ। यो 13वटा कुराहरूबाट चाहिँ मैले चाहिँ छुटकारा पाएको छु कि छैन, यो कुरो चाहिँ हामीले जान्नुपर्छ। अनि अहिलेको समयमा चाहिँ र यो 13वटा कुरा मध्येमा चाहिँ र यस्तो गर्छ क्या, यसो गर्छ। यहाँ त जुन काठमाडौँमा त जुन नजिक नजिक पर्यो, यो ठाउँमा विवाह गर्छ, त्यो ठाउँमा गएर जान्छ सेवा गर्न। जाँदा त्यो ठाउँमा भन अर्को ठाउँमा जान्छ, त्यो ठाउँमा भन अर्को ठाउँमा जान्छ। एक ठाउँमा न एक ठाउँमा त मलाई मेच पाउँछु है भनेर गएको हो नि है। त्यो मेच खाएर के त्यो मान्छे स्वर्ग जान्छ? बरु त्यसले जाने भयो कि त्यहीँ नै जुन ठाउँमा आफूले काम बिगार्यो त्यो ठाउँबाट उता उठ्नुपर्छ त। तपाईँले यहाँनिर मकै यो बारीमा छरेर पल्लो बारीमा गएर मकै पाउनुहुन्छ? यो खेतमा धान रोपेर पल्लो ठाउँमा पल्लो गहिरा खेतमा धान रोपेर डाँडा खेतमा गएर धान काट्दा तपाईँले पाउनुहुन्छ? डाँडा खेतमै रोप्नुपर्छ, गहिरा खेतमै काट्नुपर्छ। त्यस कारणले गर्दा यो कुरोलाई चाहिँ जान्नुपर्छ है। हावैमा तपाईँले मेच पनि नखानुहोस्, हावामा तपाईँले मेच हात नउठाउनुहोस्।
तपाईँ होसियारी रहनुहोस्। तपाईँ खानुहुन्छ, तपाईँले दण्ड पाउनुहुन्छ। यहाँनिर भन्छ कोरिन्थी 11 अध्यायमा 11 को 27 पदलाई पढिदिनुहोस्। पहिला कोरिन्थी,
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
जस कसैले अयोग्य रीतिले पिउँछ दोषी हुन्छ है। र तल उसलाई पनि पढिदिनुहोस्, 29 पदलाई पनि पढिदिनुहोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसैले आफैमाथि दण्ड ल्याउनका निम्ति
किन प्रभुको शरीरलाई नचिनिकन खान्छ र पिउँछ, आफैमाथि दण्ड ल्याउनुको निम्ति खान्छ र पिउँछ।
खान्छ र पिउँछ।
होइन, मण्डलीलाई दूषित बनाउन चाहेको हुँदो हो, तर होइन, उसमा त मिसनमा त काम बिगाऱ्यो भनेदेखि त त्यसलाई त एक ठाउँमा चाहिँ रहेछ बाबुलाई 3000, आमालाई 2000, काम बिगार्नेलाई 5000 जरिवाना तिरेर उसले पश्चाताप गर्नुपर्दो रहेछ मण्डलीमा उभिएर। यो चाहिँ पूर्वमा भेटेको मैले भएको घटना है। त्यहाँदेखि हामीले त्यहाँ त हाम्रोमा आएको थियो, हाम्रै भित्रमा। त्यहाँदेखि उसले त्यहाँ त सेवा गर्दै थियो, ठिकै छ सेवा चाहिँ गर्नुहोस्, तर मेचको सहभागी चाहिँ नहुनुहोस् भनेर त्यही तरिकाले हामीले सम्झाएर हामीले चाहिँ उनीहरूलाई चाहिँ केही समय सङ्गति दिँदै गरेर त उसको मान्छे धेरैजना आइगयो। फेरि के फकाएर लगेको नि सोध्नु गइएन, बा तिमीलाई दण्ड दिँदिनँ भनेर बा के भनेर त्यतिकै फर्केर गयो। यतातिर काठमाडौँ भेलीमा पनि कति त त्यस्तो मान्छेलाई त ठुलो दण्ड पो गर्छ त। तर हामीले त केही पनि एलसेडाईको शिक्षामा त हामीले मान्छेले त दण्ड दिँदैन, मान्छेले त दण्ड दिँदैन, तर मान्छेले चाहिँ कसलाई मात्रै दण्ड दिन्छ? भनाइ मात्रै होइन छोरा होइन छोरी होइन यस्तो गर्नु हुँदैन थियो उस्तो गर्नु हुँदैन थियो मात्रै भन्छ। एक ठाउँमा हाम्रै भित्रमा हाम्रै सर्कलभित्रमा कता कता सुनियो, यो त यस्तो पो गरे, धेरै सेवा गर्ने छोरी, हेर मेरो पालो फोन गरे, आफ्नै मुखले भने छोरी सिस्नघारीमा फाल्न हान, धीर्ज गर छोरी, के के म त सुन्छु, सत्य कुरा हो कि तँलाई जाँदा मैले भरोसा गरेको हो भनेर मैले फोन गर्दाखेरि के भन्नुहुन्छ तपाईँ अङ्कल भने। अन्त मैले सुनेको कुरा भन्दैछु, तैँले मलाई यहाँनिर मैले यतिपल्ट बोलाइसकेँ तर आइस् न, आएको छैनस् भने। त्यहाँ त उसले त्यहाँ त होइन नि अङ्कल भन्छ, पछि गएर केही दुर्घटना होला। त्योभन्दा मलाई चाहिँ शङ्का चाहिँ केमा लागेको थियो, ठ्याक्कै एक दिन औँठी लगाएर आयो क्या, औँठी लगाएर यसले किन औँठी लगायो भनेर मैले कुरा यसो विचार गर्दाखेरि त्यहाँ त कता कता के के त्यतिबाट मैले चाहिँ उसलाई चाहिँ कोटाएर लैजाँदाखेरि त्यो भएको। त्यहाँ त पछिबाट फाल्यानी त हाल्यो। त्यहाँ त कसैले हाम्रै झुन्कले भनेको रहेछ, ठिकै छ नि त जा, पश्चाताप गर्दा भइहाल्छ नि भनिदिएको रहेछ। पछि त के भन्छ, मलाई सानो मान्छेले भनेको छैन नि, मलाई पनि ठुलै मान्छेले भनेर गएको पो भन्छ। वाह वाह वाह, ठिक छ, तेरो प्रक्रिया चाहिँ पुरा गर, पश्चाताप गर। म पश्चाताप गर्छु भन्छ, प्रक्रिया पुरा गर, पश्चाताप गर। त्यो पुरा गर्नु सक्दैन। उसको लोग्नेले कहिले ग्रहण पनि गर्दैन, ग्रहण गरे पनि उसले बप्तिस्मा लिँदैन, बप्तिस्मा नलिएपछि उसको त प्रक्रिया पनि पुरा भएन। फेरि उसको त 3वटा सौटा छ, उता 3 नम्बर 4 नम्बरको। तेरो बहिनीलाई मात्रै होइन भाइहरू पनि पर्छ नि। त्यस कारणले गर्दा त्यस्तो छ।
त्यहाँ त त्यो भयो, त्यो सबैलाई मिलाएर आइज भन्यो, मिलाउँदैन। फोन गर्छ उनीहरूले, अङ्कल के गर्नु, त्यो फलाने त हाम्रै झुन्डको पो रहेछ त भन्छ। खै उसैलाई सोध है भन्छु। त्यस कारणले गर्दा यस्तो यस्तो अन्त पछि त बाउलाई उचालेछ। बाउले त के भन्छ, अब मेरो छोरीले पश्चाताप गर्न पाउँदैन, अर्को झुन्डमा जानु पर्यो। हजुर तपाईँको विचार। छोरी भिरमा गएर लडी मरे भए तपाईँ मर्नुहुन्छ त, हामीले भन्नु केही पनि छैन। तपाईँको छोरीलाई सोध्नुहोस्, तपाईँको छोरीको प्रक्रिया पुरा गर्नुहोस् त, त्यो कुरा मलाई भन्नुहोस्। हामीले तपाईँलाई पश्चाताप गर्न रोकेको छैन भन्दाखेरि अहिले चुप लागेर सेवा गर्दैछ। त्यो ठाउँमा जाने बित्तिकै त्यो नानीले भेटी लाउन आउँदा यसो गरेर जान्छ। सदा चाहिँ बडा भन्दै भेट्नु आउँथ्यो, तर किन मसँग डराउनु, मलाई नराम्रो हेर्नु, किन फलानालाई नराम्रो हेर्नु? तर प्रभुलाई पो हेर्नु पर्यो त, प्रभुको कामलाई पो पुरा गर्नु पर्यो त। गोसेनमा गएर गोसेनमा जाँदाखेरि चाहिँ र के गर्नु अरे, गोसेनबाट चाहिँ र अर्कोसँग जानु अरे, अनि अर्को ठाउँमा गएर चाहिँ र के गर्नु अरे, सेवा सुरु गर्नु अरे, सेवा जानु अरे, फेरि यो ठाउँमा आएर चाहिँ मेच खानु अरे। आमामा, शरम लाग्दैन होला प्रभुको घरमा? यो त हुँदैन। जुसको रूपमा खाऊ, रोटीको रूपमा, पाउरोटीको रूपमा खाऊ, मेचको रूपमा नखाऊ। तपाईँले दण्ड ठुलो पाउनुहुन्छ। तपाईँलाई मैले आम्ने सामने पनि भने, आज मण्डलीको सामने पनि भन्छु, होसियारी साथ, पवित्रताको साथमा यो चाहिँ र पवित्र मेच हो। यो 31 पदलाई 30 पदलाई पढिदियो त यसैको।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुती गए।
यही कारणले गर्दा रोगी छौ, आत्मा त सुतिसके। यो त त्यही कारणले त्यो नबुझेको हो। अनि 31 पद पनि,
किनकि हामीले आफैलाई जाच्यौं भने हाम्रो न्याय गरिने छैन।
किनकि आफैलाई जाच्यो भने न्याय गरिने छैन। हामीले किन हामीले न्याय नगरिने छैन? आफूले आफूलाई जाँचौँ न, हाम्रो सबै प्रक्रिया पुरा गरौँ, हामीले सबै कुरो गरौँ। हामीले यो कुरोलाई चाहिँ होसियारी साथ, पवित्रताको साथमा हामी परमेश्वरको मेचको सहभागी हौँ है। त्यस कारणले गर्दा हामी परमेश्वरको इच्छालाई चाहिँ हामीले सधैँ खोज्ने कोसिस गरौँ। त्यही कारणले गर्दा तिम्रो शुद्ध विवेक, चोखो हृदय चाहिँ हुनुपर्छ। कति पहिला तिमोथी 1:5 हो कि कतिमा छ?
अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम नै यस आज्ञाको उद्देश्य हो।
चोखो हृदय, असल विवेक, प्रेम नै उद्देश्य हो है। यो आज्ञाको उद्देश्य हो। पहिला पत्रुस 1:15 पद 15-16 पदलाई पढिदिनुहोस्।
तर
तर जस्तो तिमीहरूलाई बोलाउनुहुने पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ।
पवित्र हुनुहुन्छ तिमीहरू पनि सबै कुरोमा हामी पवित्र हौ न।
किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु।
यो लेखिएको छ, पवित्र हौ, म पवित्र छु है। त्यस कारणले गर्दा हामी पवित्रता हुनु पर्यो। वचनअनुसार हामीले हिँड्छौँ, कहीँ पनि हामीलाई ठेस पनि लाग्दैन, ठक्कर पनि लाग्दैन, कहीँ पनि हामीलाई केही पनि हुँदैन है। कुनै ठेस ठक्करको कुरा हुँदैन। त्यस कारणले गर्दा हामी त एउटा ड्युटी मात्रै पुरा गरेको हो, यो भनेको होइन, यो त ड्युटी पुरा गरेको हो। किन हामीलाई त परमेश्वरले ड्युटी दिनुभएको छ। यो टेबलमा उभिएर ड्युटी गर्नु त ठुलो डेन्जरको कुरा पो छ त। यो मैले बोलेको शब्द त मैले त्यो दिन त त्यहाँलाई चाहिँ पुरा गर्नुपर्छ, त्यो कुरो भन्नुपर्छ है।
त्यस कारणले गर्दा कोरिन्थी पहिला कोरिन्थी 11 अध्यायको 28 पदलाई पढिदिनुहोस्।
तर मानिसले आफैलाई जाँचोस् र त्यसैले यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्,
आफैलाई जाँचौँ, अब यो रोटीबाट खाउँ, यो कचौराबाट पिउँ,
किनकि जसले प्रभुको शरीरलाई
जसले प्रभुको शरीरलाई
नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
खान्छ र पिउँछ। त्यस कारणले गर्दा यहाँनिर यो कुरो हामीले देख्यौँ, यो कुरो हामीले पढ्यौँ, यो कुरो हामीले सुन्यौँ। त्यस कारणले गर्दा 10 अध्यायको कति पदमा छ, 21 पदमा होला, पढिदिनुहोस् त। यो तरिकाको चाहिँ हुनु हुँदैन।
तिमीहरूले प्रभुको कचौराबाट
प्रभुको कचौराबाट
साथै दुष्ट आत्माहरूको कचौराबाट पिउन सक्दैनौ।
दुष्ट आत्माको कचौराबाट पिउनु सक्दैनौँ,
तिमीहरूले प्रभुको टेबलबाट साथै दुष्ट आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ।
प्रभुको टेबलबाट भाग लिनु सक्दैनौँ। हेर्नुहोस् त, दुईटा मालिकको नोकरी गर्नु सक्दैनौँ। हामी सेवा आउनु सक्छौँ, हामीले वचन सुन्नु सक्छौँ, हामीले सबै कुरो गर्नु सक्छौँ, प्रभुको घरमा हामीले सबै कुरो प्रभुलाई हामीले आदर गर्नु सक्छौँ। तर यो कुरोमा चाहिँ हामीले यस कुरोमा हात लाउन चाहेर हामीलाई कठोर छ। यो चाहिँ काँडाभित्र छ। त्यो काँडालाई पन्साएर, काँडालाई राम्रो पन्साएर मात्रै त्यो ठाउँमा चाहिँ जानु। कमल फुल कति राम्रो हुन्छ हैन, सबैलाई थाहा छ। त्यो कमल फुल कस्तोमा हुन्छ? हिलोमा हुन्छ। कमल फुल टिप्न जाँदाखेरि कति मान्छे त्यहाँनिर चाहिँ भाँसिन्छ नि त हिलोमा। त्यस कारणले गर्दा यस्तै हो, त्यही सम्झेर हामीले यो कुरो चाहिएर होसियारी साथ पवित्रताको साथमा हामीले चाहिएर यसरी यसको सहभागी हौँ। अनि 26 पदलाई, 11को 26 पदलाई पढिदिनुहोस्।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ
जहिले जहिले यो रोटी खान्छौ, यो कचौरा पिउँछौ,
र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
प्रभु नआउन्जेल मृत्युको प्रचार गर्नुपर्नेछ। हामीले के माइकिङ पाएर त्यहाँनिर गएर डाँडामा गएर बजारमा गएर प्रभु येशूमा उद्धार मुक्ति छ भनेको प्रचार होइन। यो हाम्रो जीवनको प्रचार हुनुपर्छ। यो भाइ, यो बहिनी, यो यस्तो हो भनेर विश्वासीले पढ्ने होइन, विश्वास नगर्नेले पढ्नुपर्छ। विश्वास नगर्नेले पढ्नुपर्छ। नत्र भनेदेखि त बाम माछा जस्तो हुन्छ। उनीहरूको ठाउँमा जाँदा पुच्छर ठुटुनो देखाउने, सापको छेउमा जाँदा ठुटुनो देखाउने, माछाको छेउमा जाँदा पुच्छर देखाउने, सेवा घरमा आउँदा बेग्लै क्रिस्चियन देखाउने, उनीहरू ठाउँमा जाँदाखेरि उनीहरू जस्तो गर्ने त भन नि त। पाखुरा सुर्काउनेमा पाखुरा सुर्काउने, नाच्ने ठाउँमा नाच्ने, रेलको धुवाँ उडाउने ठाउँमा धुवाँ उडाउने, अर्को बहादुरहरूसँग भी ठिक्कै भयो भने त दिक्कै हुन्छ। परमेश्वर दिक्कै भयो भनेदेखि त एक दिन त दण्ड दिन्छ। एक दिन सम्झन्छ, दुई दिन थाम्छ, तिन दिन थाम्छ, त्यहाँदेखि त दिक्कै हुन्छ। एकजना मान्छेको नाम चाहिँ नलिउँ, एकजना भाइले यता भनौँ, आमा धेरै बिमारी थियो। अन्त उहाँले, भाइ प्रभुलाई विश्वास गर्नुहुन्छ भनेदेखि त तपाईँले आमाले एउटा सान्त्वना पनि पाउँछ, आमा पनि सन्चो हुन्छ भन्दाखेरि उहाँले म स्वीकार्छु। उहाँले आमाको स्वीकारे। धेरै वर्ष पहिला आमा पनि स्वस्थ भए। धेरै वर्षपछि आमा चाहिँ र प्रभुको घरमा जानुभयो। त्यहाँ त उसले त के भन्छ, म मेरो केस काट्छु पो भन्छ। आमा नमा, त्यो दण्ड कस्तो होला, त्यो दण्ड कस्तो होला, म मेरो केस काट्छु। उसको आफन्तले सबैले गाली गरे, तैँले किन तैँले त्यो गरिस् भने कि सबै केस काट्छस् भने तैँले हिन्दू रीतिले गर्नुपर्छ भन्छ। र पनि उसले त हिन्दू रीतिले बिच नगर्ने अरे, साधारण भोज मात्रै खुलाउने अरे। अन्त भरे भरे त सायद हिन्दू रीतिले नै गरे होला। अब गएर हेर्ने कुरा भएन, हेर्ने कुरा भएन। अझै ती नै पो काट्ने थिए, आमाकै छेउमै पो काट्ने त, त्यहाँनिर तिम्रो अधिकार छैन भन्दाखेरि बडा म मेरै ठाउँमा फाल्टै गएर काट्छु भन्थे। तर जेसुकै गरोस्, त्यो खालको हामी बाममा हुनु हुँदैन। हामी चाहिँ पवित्रता मेचको लागि, पवित्रतामा भएर, प्रभुको आज्ञाकारितामा भएर, प्रभुको इच्छाअनुसार भएर हामीले मृत्युको प्रचार गर्ने छोरा छोरी भएर यसको सहभागी हुनुपर्छ। यहाँ चाहिँ 23, 24, 25 पढिदिनुहोस्।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, यो मेरो सम्झनामा यो गर।
चल्तिर 25 पनि।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
आमेन। हामीले सुन्यौँ, हामीले जान्यौँ। अब हामीले चाहिँ प्रभुको शरीर र प्रभुको रगतको प्रतिबिम्बमा यो रोटी यसरी छ। अब प्रभु आफैले यो कुरो उहाँले भन्नुभएको कुरा हो भनेदेखि अब हामी उहाँ क्रुसमा नचढिकन हामी 26 अध्यायमा गएर सुसमाचारमा गएर हेर्छौँ वा पाउँछौँ। तपाईँहरूले पढिसक्नु भएको छ, आफैले भाँच्नु भएको रोटी र दाखरस हो। त्यस कारणले गर्दा उहाँको दुःखको स्मरणको लागि अब हामीले आफूलाई आफूलाई जाँचेर वचनलाई सिरोपर गरेर हामी यसको सहभागी हौँ। हुन्छ।